Welcome to my channel, new day new vlog. Day के भन्नु, नाइट भइसक्यो, यहाँ 7 बजिसक्यो है। त्यही पनि हेर्दै सक्नुहुन्छ कति उज्यालो छ, घाम लागिरहेको छ बाटोमा, 7 बजिसक्यो। भर्खरै म काम सकाएर घर जाँदैछु है। हेर्दा हेर्दै मे पनि सक्यो, आज जुन 1 भइसक्यो होइन। अनि जुन 1 भएर आज स्यालेरी पनि आइसक्यो। तर स्यालेरी आएर त्यस्तो खुसी चाहिँ लागेको छैन कि आज मलाई। किन भन्दाखेरि धेरै रिजनहरू छ क्या साथीहरू है। हामीसँग सँगै काम गर्ने अब यहाँको मान्छेहरू छ होइन, यहाँको मान्छे कोही फ्रान्सको मान्छे छ, यहाँ रोमानियाको मान्छे छ है। मान्छे भन्नाले हाम्रै एजको, हामीभन्दा सानो सानो होला ल काम गर्ने होइन। उनीहरूको स्यालेरी अर्कै होइन, हामीभन्दा डबलै हुन्छ कि उनीहरूको स्यालेरी, हामीभन्दा डबलै हुन्छ। अनि काम पनि हामी जस्तो गर्दैन क्या उनीहरूले। काम गर्ने भने नेपालीहरूले हो होइन, एकदम मिहिनेत गरेर काम गर्छ नेपालीहरूले। यिनीहरूले त एकदम आउने, यिनीहरूले त जुन ठाउँमा काम पनि गर्नु पायो नि त, त्यो उनीहरूलाई मतलब हुँदैन क्या। र हामी अब नेपालीहरूको होइन बाध्यता भन्ने कि अब हाम्रो के भन्ने होइन, हामी अब जहाँ कन्ट्री गए पनि अब त्यहाँको मान्छेहरूभन्दा चाहिँ हाम्रो स्यालेरी एकदमै कम हुन्छ क्या। त्यही भएर नै नेपालीहरूलाई यो अरू देशहरूले होइन काम दिने बोलाएर नेपालदेखि बोलाउने होइन, एजेन्ट लगाउने, एजेन्टहरूले पैसा खाने, त्यस्तो गर्ने होइन। त्यही भएर नै हो भनेर आज मैले बुझेँ क्या। यिनीहरूले किन नेपालीहरू बोलाउँदो रहेछ बाहिरको विदेशमा होइन, बाहिरको देशमा नेपालीहरूलाई किन यस्तो टन्न नेपाली बोलाउँछ भनेको त। अनि हामीले उनीहरूको देशको पैसाभन्दा होइन उनीहरूको मान्छेलाई हामी हाम्रो डबल ट्रिपल दिनुपर्छ भनेपछि उनीहरूको हामीलाई एकदम थोरै दिनुपर्छ क्या। यही रिजन रहेछ हामीले नेपालीहरूलाई चाहिँ विदेशमा पठाउने होइन, किनकि अब हामीले कम पैसा लियौँ, डबल काम गऱ्यौँ क्या। यस्तो छ साथीहरू है। त्यही भएर आज यस्तो सोचेको त क्या नराम्रो लागिरहेको क्या मलाई। हामी चाहिँ यत्रो थोरै पैसामा नि रमाइरहेछौँ होइन, यति कमाइरहेछौँ ल भन्दै, अनि उनीहरूको अब डबल ट्रिपल कमाउँदा पनि उनीहरू ठुस्स परेर होइन। यस्तो छ साथीहरू, नराम्रो लागेर आउँछ नि। आज पैसा पनि आयो होइन, ठ्याक्कै 1 गते भयो, 1 गते पैसा आइहाल्यो। अनि एक त खुसी पनि लाग्यो, पैसा आउँदा खुसी पनि लाग्यो, फेरि त्यही सोच्दाखेरि चाहिँ अलिकति दुःखी पनि लाग्यो होइन। उनीहरूलाई हाम्रो स्यालेरी यति छ भन्दाखेरि ल किन यति थोरै जस्तो कुरा गर्छ क्या। अनि यही थोरै भएर एकदमै नराम्रो लाग्छ है। के गर्ने, बाध्यता भनौँ न अब बिस्तारै अब। अनि यहाँको मान्छेको चाहिँ होइन हरेक 6-6 महिना कि त एक एक वर्षमा होइन पैसा बढ्ने रहेछ कि यहाँ चाहिँ, यहाँको मान्छेको है। अनि यिनीहरूको बढेन भने त उनीहरू काम छोडेर अरू अरू ठाउँमा पनि जान्छ नि त। यहीँको मान्छे भए त हामी नेपालकै मान्छे अब काम चित्त बुझेन भने हामी छोडिदिन्छौँ होइन, उनीहरू त झन् त्यस्तै झन् सङ्की हुन्छ, छोडेर अर्को ठाउँमा गरिहाल्ने क्या। अनि अब हाम्रो त त्यही ताल त्यही हो, कति 2 वर्षको कन्ट्र्याक्ट हुन्छ होइन। अब के पोस्ट सोस्ट बढाइदियो भने, के बढाइदियो भने त बढाइदिएला, नत्र त अब जतिमा हो त्यतिमै काम गरेर बस्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। हेरौँ के हुन्छ। त्यो साथीहरू आजको भिडियो आज म यहीँ एन्ड गर्छु होइन। आज बिहान गएको थिएँ म, अब 7 बजिसक्यो, ठ्याक्कै अब घर गइरहेको छु। अब नुहाइ धुवाइ गरेर फ्रेस सेस भएर बस्नुहुन्छ। अनि अर्को भ्लगमा भेटौँला हामीहरू है। सबैजना ख्याल राख्नु होला आफ्नो आफ्नो। बाहिर आउन चाहनुहुन्छ भने ट्राई गर्दै गर्नु, हार नमान्नु होइन। एक न एक दिन त मिल्छ मिल्छ। सबैको बाटो जाने त्यही हो होइन, सबैको सोच त्यही हो, पैसा कमाउने, राम्रो केही गर्ने भनेर सोच राम्रो राख्नुहोस् है। त्यही भन्दै म अब यो भिडियोलाई एन्ड गर्छु है। Thank you so much for watching. अनि नयाँ मान्छे हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye.